कोरोना कहरसँग सामना गरिरहेको कृषि क्षेत्र सलह प्रकोपको भयले गुज्रिरहेको छ। एकै दिनमा सलहले हजारौं बिघाको कृषि उपज सखाप बनाउने गरेको छ। औसतमा करिब 35,000 मान्छेले खाना खाए जतिको दरमा सलहले बालीमा आक्रमण गर्ने गर्दछ। कृषि उपजका लागि महामारी मानेको सलहलाई संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य संगठनले लोकस्ट प्लेगको संज्ञा दिएको छ। कृषि बालीका लागि खतरा मानेको प्रकोप रोक्न सरकारले प्राविधिक टोली बनाए पनि कृषकको पहुँचसम्म पुग्न नसकेको किसानको गुनासो रहेको छ।
त्यत्तिकै पनि यो खाद्य सुरक्षाका हिसाबले निकै चुनौती दिएको यो कोरोना का कारणले चुनौती जुन भोग्नु परिरहेको अवस्था थियो, त्यो फेरि सलहले यसमा चाहिँ थप चुनौती थपिदिएको छ। मन्त्रालय तहमा एउटा समिति बनेको भन्ने त सुन्नमा आएको छ, तर यतिले मात्रै पुग्दैन।
सलहले बाली नालीमा आक्रमण मात्रै गर्दैन, अन्न बाली खाएर सखाप नै पार्दछ। कोरोनाको कहरले समस्या देखिँदै गएको बेला सलह प्रकोपले थप सन्तास बढाएको छ। यति बेला सलह भारतको राजस्थान र गुजरातमा सलह प्रकोप रहेको छ। सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्राविधिक समिति गठन गरेको छ। सलह किरा मरुभूमिको आसपास मात्र जीवित रहने हुँदा नेपाल प्रवेश गर्ने सम्भावना अत्यन्तै कम रहेको कृषि विज्ञहरूले बताएका छन्। भौगोलिक हिसाबले अलि जोखिमयुक्त क्षेत्र प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा पनि किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न प्राविधिक समिति बनाइएको सरकारी भनाइ छ।
तर कतै कुनै मौसमी परिवर्तनले अथवा हावाको गतिको परिवर्तनले नेपालमा आउँछ कि भनेर हामीले चाहिँ सतर्कताका लागि एउटा समिति त्यसको जोखिम विश्लेषण गर्न, त्यसको आइहाल्यो भने त्यसको तयारी, त्यो आउनुभन्दा पहिला तयारी के गर्ने, आइसकेपछि त्यसको तयारी के गर्ने भन्ने हिसाबले चाहिँ हामीले एउटा समिति बनाएको छौँ। 5 नम्बर प्रदेश र सुदूरपश्चिम प्रदेश चाहिँ यसको इनकेस आयो भने है, आउने सम्भावना विज्ञहरूले धेरै कम भनिरहेछन् र इनकेस आयो भने चाहिँ 5 नम्बर प्रदेश र सुदूरपश्चिममा आउँछ भन्ने हिसाबले चाहिँ त्यहाँका प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा हामीले चाहिँ चिठी लेखिसकेका छौँ।
गएको माघ 10 गते पहिलो पटक कोरोना संक्रमण भेटिए पनि सरकारले व्यवस्था गर्दा यति बेला संक्रमण ह्वात्तै बढेको छ। कृषि बालीका लागि खतरा मानिएको सलहको पनि व्यवस्था भए कृषि बाली सखाप पारेमा महामारीको समस्या भोग्ने स्थिति आउन सक्छ। यसर्थ सरकारले सलहको जोखिमलाई गम्भीर रूपले लिई सम्भावित जोखिमलाई न्यूनीकरण गर्न बेलैमा सोच्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि कृषि ब्युरोको सहयोगमा मनिषा भण्डारीको रिपोर्ट।